हेलो दर्शकबिन, सर्वप्रथम तपाईहरुलाई फेरि मेरो च्यानलमा स्वागत छ। मैले मेरो यो युट्युब च्यानल काशी दादामा फर्स्ट भिडियो बाइक कसरी चलाउने भन्ने नै भिडियो लगाएको थिएँ। त्यसमा चाहिँ सबैले माया गरेर लगभग 82K plus भ्युअर्सहरूले चाहिँ हेरिदिनु भयो र त्यही भिडियोको कारणले गर्दा मैले मेरो युट्युब च्यानललाई मोनिटाइज पनि गर्ने मौका पाएँ र आज त्यसैको चाहिँ फेरि खुसियाली भनौँ या अथवा त्यसैको सफलता पश्चात पुनः मैले एउटा मोटरसाइकल लिएर आएको छु र यसको चाहिँ मैले आज यो मोटरसाइकल कसरी चलाउने र यो यसको कुन पार्ट पूर्जाले चाहिँ के काम गर्छ भनेर चाहिँ म तपाईहरुलाई सम्पूर्ण भन्न गइरहेको छु। यो मोटरसाइकल चाहिँ तपाईहरुले सिक्ने क्रममा चाहिँ सकभर सकभर 125 देखि 150 सिसीसम्मको नै मोटरसाइकल चलाउँदा उचित हुन्छ। तर मैले चाहिँ आज तपाईहरुलाई 220 बाइक चलाउन गइरहेको छु। यो आइडिया चाहिँ सबैभन्दा एकदम सजिलो छ। तपाईले कसरी सबभन्दा सजिलो मोटरसाइकल चलाउन सिक्नुहुन्छ भन्ने चाहिँ यो यसरी सिक्न सक्नुहुन्छ है। म तपाईहरुलाई सुरुमा चाहिँ यो मोटरसाइकलको हरेक पार्ट पूर्जा र त्यसले के काम गर्छ भनेर चाहिँ म तपाईहरुलाई भन्न गइरहेको छु। आउनुस्, मोटरसाइकलको पार्ट पूर्जातर्फ लागौँ। ल, तपाईहरुले फर्स्ट अफ अल देखिरहनु भएको छ यो लुकिङ ग्लास हो। यसले चाहिँ पछाडिको आफूभन्दा पछाडि कुन गाडीहरू आइरहेछ या कोही मान्छेले के हरकत गरिरहेछ भनेर चाहिँ हामीले यसबाट चाहिँ हेर्ने हो। र कतै साइड काट्न पर्यो अथवा कसैलाई साइड दिन पर्यो भने लुकिङ ग्लास हेर्ने। त्यसपछि नजिकै रहेको छ यो साइड लाइट भन्छ यसलाई चाहिँ। हामी कतै बाटोलाई ओभरटेक गर्न पर्यो, कसैलाई क्रस गरेर जान पर्यो या पछाडिको अथवा अगाडिको कुनै पनि मोटरसाइकलहरूलाई साइड दिन पर्यो भने हामीले यो साइड लाइट बालिन्छ। साइड लाइट चाहिँ यतापट्टि हुन्छ अनि यतापट्टि हुन्छ है, बाइकको अगाडि पछाडि पछाडि पनि हुन्छ, देखिरहनु भएको छ। यो पनि साइड लाइट नै हो। र त्यसपछि अर्को छ, अब यो भयो हैन। त्यसपछि यो छ, यो चाहिँ अन अफ स्विच हो। यो गरेपछि अन अफ हुन्छ, यो गरेपछि अफ भयो। अहिले बाइक अब स्टार्ट हुँदैन, यसो गरेपछि अन हुन्छ। यो अन अफ स्विच भन्छ। नजिकै रहेको छ अन अफ स्विच भन्दा अलिकति मुनि रहेको छ यो, यसलाई सेल्फ भन्छ। यो सेल्फबाट चाहिँ बाइकलाई स्टार्ट गर्नको लागि चाहिँ यो सेल्फ प्रयोग गरिन्छ। र नजिकै छ यो चाहिँ अब यो चाबी लाउने ठाउँ भइहाल्यो। चाबीलाई कसरी अन गर्ने अफ गर्ने अनि यसलाई यहाँनिर लक गर्ने भन्ने कुरा चाहिँ यहीँबाट चाहिँ गर्ने हो। र नजिकै देखिएको छ बाइकको लेफ्ट साइडमा यो देखिरहनु भएको छ यो साइड लाइट, यसलाई चाहिँ साइड लाइट स्विच भन्छ। जस्तै यसरी बाल्यो भने हामीले लेफ्ट साइडको बत्ती चाहिँ देखिरहन्छ, झिलिक झिलिक गर्छ है, लेफ्ट साइडको बत्ती झिलिक झिलिक गर्छ। र हामीले यसलाई मार्न अफ गर्न पर्यो भने यसो थिचेपछि अफ भयो। र राइट साइडको बाल्न पर्यो भने राइटतिर तानेर यसो गरेपछि राइट साइडमा झिलिक झिलिक यसरी बल्छ, देख्नु भएको छ। र यहाँ पनि देखाउँछ, एरोमा पनि देखाउँछ, अगाडि पनि देखाउँछ। र यसलाई अफ गर्न पर्यो भने यस्तो छ। र यो साइड लाइटदेखि मुनिको अलिकति तलतिर स्विच छ अर्को, यो स्विच चाहिँ हर्न, यो चाहिँ हर्नको स्विच हो। र अलिकति साइड लाइटभन्दा माथि छ यो चाहिँ यसको चाहिँ मेन लाइटलाई, हेडलाइटलाई अब यो हाई गर्ने कि डिम गर्ने भन्ने कुरा यो हाई र लो यो चाहिँ स्विच हो, देख्नुभएको छ तपाईँहरूले। र अगाडि पनि देखिरहनु भएको छ यहाँ चाहिँ यो चाहिँ मिटर हो, मिटर। यसमा चाहिँ अब यो स्पिड मिटर भयो, स्पिड मिटर। र यो मुनि त्योभन्दा अलिकति मुनि छ यो चाहिँ हाम्रो बाइक चाहिँ किनेदेखि कति कति किलोमिटर चाहिँ रनिङ गरेको छ भनेर चाहिँ यहाँ देखिन्छ। यसको चाहिँ 22,811 किलोमिटर रनिङ गरेको छ। साथै नजिकै रहेको छ यो तेलको काँटा, यो तेल कति छ भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ देख्न सकिन्छ। साथसाथै तपाईँहरूले अब अलिकति तल जाँदा यो देखिरहनु भएको छ, यो चाहिँ प्लग, यो चाहिँ प्लग हो है। यसलाई चाहिँ करेन्ट सप्लाई गर्ने काम गर्छ यसले यसमा। र यो भनेको तपाईँले देखिरहनुहुन्छ लेगार्ड, यो भनेको लेगार्डको सेभ गर्ने पनि लेगार्डै हो। अब यहाँ देखिरहनु भएको छ यो कार्बेटर, यसले चाहिँ यो ट्याङ्कीको तेललाई चाहिँ यसले चाहिँ इन्जिनसम्म पुर्याउनको लागि यसले सहयोग गर्छ यो कार्बेटर। र अब यहाँ माथि छ यो राइट साइडमा यो भनेको तपाईँले देखिरहनु भएको छ, यसलाई एक्सिलेटर, बाइकलाई कति स्पिड चलाउने भन्ने कुरा चाहिँ यो एक्सिलेटरले निर्धारण गर्छ। नजिक एक्सिलेटरको अगाडि देख्नुभएको छ यो चाहिँ डिस्क ब्रेक हो, नजिकै रहेको डिस्क ब्रेक। अब हाम्रो बाइक कतै चलिरहेको छ भने हामीले रोक्नको लागि यो प्रयोग गर्ने गरिन्छ। यसले चाहिँ डिस्क ब्रेक अगाडि झ्याप्पै लाग्ने हुनाले अलिकति यसलाई चाहिँ बिस्तारै लिने गरिन्छ। र सिधै मुनि लेफ्ट राइटको यो खुट्टामा छ यो, यसले पनि यो ब्रेकै काम गर्छ। यसले चाहिँ पछाडिको ब्रेक लाउने हुनाले त्यति साह्रो डेन्जर हुँदैन, यो पनि ब्रेक नै हो। र यसै गरी राइट साइडको यो ह्यान्डल नजिकै यो रहेको छ, यसलाई चाहिँ क्लच भनिन्छ। क्लच यसको काम भनेको चाहिँ इन्जिन र गाडीको स्पिडलाई चाहिँ यसले कन्ट्रोल गर्ने काम गर्छ। हामीले जब यो लिइसकेपछि गाडी जति नै हामीले कुदाउँदा पनि, जति नै एक्सिलेटर दाब्दा पनि हाम्रो गाडी अगाडि बढ्दैन र छोडिसकेपछि चाहिँ बढ्ने गर्छ। हामीले गाडी कुदिरहेको गाडीमा गियर चेन्ज गर्न पर्यो, घटाउन पर्यो, बढाउन पर्यो भने हामीले अनिवार्य यो लेफ्ट साइडको यो क्लच लिने गरिन्छ। र तपाईँहरूले देखिरहनु भएको छ, यो तपाईँहरूले देखिरहनु भएको छ, यो सेलेन्सर भइहाल्यो, यो सेलेन्सर गार्ड। र यहाँ पछाडि देख्नुभएको छ नम्बर प्लेट भइहाल्यो, नम्बर प्लेट मुनिपट्टि यो चाहिँ मेरो युट्युब च्यानलको लोगो पनि लगाएको छु। र अब यो भनेको ब्याकलाइट हो अथवा पार्किङ लाइट पनि यहाँ पनि बल्ने गर्छ। र देखिरहनु भएको छ यो चेन स्प्रोकेट। अब यहाँ देखिरहनु भएको छ यो चाहिँ गियर है, राइट साइडमा यो हुन्छ, यो मुनि गियर घटाउन बढाउन परेमा यसबाट गर्ने हो। र यो मुनि स्ट्यान्ड, साइड स्ट्यान्ड भइहाल्यो, यो डबल स्ट्यान्ड अघि भने जस्तै यो चाहिँ लेगार्ड हो। र यहाँ देखिरहनु भएको छ एबिएसवाला गाडी यो चाहिँ। अब अगाडिको पार्ट्स यो चाहिँ भाइजर भयो, भाइजर, नम्बर प्लेट, यसलाई भन्छ मोटर गार्ड। देखिरहनु भएको छ सबै तपाईँहरूले। अब यो मेन यो इन्जिनको भाग र यो हाम्रो भने चाहिँ तेललाई अनअफ गर्ने चाहिँ यो तेलको चाहिँ स्विच भन्छ यसलाई। अब यो ओह्रालो झार्यो भने स्विच तेल अन भयो, सिधा राख्यौँ भने चाहिँ तेल अफ भयो। र ठाडो चाहिँ जस्तो तेल सकिन आँटेकोलाई चाहिँ हामीले रिजर्भ लाउनु पऱ्यो भने चाहिँ स्विचलाई चाहिँ अनिवार्य ठाडो लाउनु पर्ने हुन्छ। आज चाहिँ मेरो तेल अलिक धेरै नै भएकोले हामीले यसलाई तलै राखेका छौँ। देखिरहनु भएको छ अरू पल्सर, यो अब ब्याक सिट पछाडिको मान्छे बस्ने भइहाल्यो होइन। तेल अब कसरी लाउने भन्ने कुरा चाहिँ तपाईँहरूलाई म त्यो पनि देखाउन गइरहेको छु। अब हाम्रो चाबी भयो होइन। अब तेल लाउनको लागि चाहिँ यो यसरी खोलेपछि हाम्रो तेल देखिन्छ। तेल अहिले अलिकति महँगीकै कारणले होला सायद, त्यो पैसाको दुःख भएर हो, तेल अलिकति तल तलै छ। यसलाई अफ गरिदिउँ है। यसरी गरिसकेपछि अब तपाईँहरूले लगभग लगभग पार्ट्सहरूको बारेमा जानकारी लिइसक्नु भएको छ। यसपछि अब हामीले यो सबै कुराहरू पार्ट्सहरू जानकारी लिइसकेपछि हामीले कसरी चाहिँ यो गाडीलाई अगाडि बढाउने, कसरी गाडीलाई रोक्ने भन्ने कुराहरू पनि म तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। देखिरहनु भएको छ तपाईँहरूले है। अब यो म चाहिँ गाडी अब अगाडि बढाएर तपाईँहरूलाई देखाउन गइरहेको छु। फर्स्ट अफ अल गाडी स्टार्ट भइसकेको छ। ल अब म चाहिँ गाडी चलाएर देखाउन गइरहेको छु। ल सुरुमा चाहिँ हामी अब गाडीमा चढ्छौँ। यसरी गाडीमा हामी चढिसकेपछि यहाँ छ, यसलाई साइड स्ट्यान्ड भन्छ। साइड स्ट्यान्ड पहिले लाउने, त्यसपछि गाडी चाहिँ कति गियरमा छ भन्ने कुरा चाहिँ हामीले पहिले यकिन गर्नुपर्छ। सुरुमा हामीले गाडीलाई चाहिँ एक गियरमा अगाडि एक गियरमा राख्नुपर्छ। एक गियरमा राखिसकेपछि सबै ठिक छ। अब एक गियरमा राखिसकेपछि हामीले स्विच अन गर्ने। स्विच अन गरेपछि यहाँ छ यो अन अफ स्विच, यो यसलाई पनि अन गर्ने। र हामीले सुरुमा यो राइट साइडको क्लच मैले है भनेको थिएँ तपाईँहरूलाई, राइट साइडको क्लचलाई यसरी लिने। राइट साइडको क्लच लिइसकेपछि यहाँ यो राइट साइडको मुनिपट्टि यहाँ चाहिँ यसको स्विच छ, सेल्फ भन्छ यसलाई। सेल्फलाई चाहिँ ट्याक्क यसरी थिच्ने, थिचेर चाहिँ हल्का यो लिने। अब हामीले जुन यो लेफ्ट साइडमा लिइसकेको छौँ, क्लच लिइसकेपछि गाडीलाई जति जति गर्दा पनि यो चाहिँ अगाडि बढ्दैन, जति गर्दा पनि हामीले यो चाहिँ गाडी अगाडि बढ्दैन होइन। त्यसपछि हामीले अब यो गाडी स्टार्ट छ। अब हामीले गाडी अगाडि बढाउनु पऱ्यो भने चाहिँ कसरी बढाउने भन्दाखेरि सुरुमा अब यस्तो हुन्छ, अनि यसले एक गियर लगाएको हुन्छ, बिस्तारै यो एक्सिलेटरलाई हल्का, एक्सिलेटर हल्का लिँदै जाने। अनि यो राइट लेफ्ट साइडको यो क्लच मैले भनेको थिएँ, क्लच बिस्तारै हल्का छोड्दै गएपछि यसरी गाडी चाहिँ हल्का आफै बढ्दै जान्छ। यसरी हल्का बिस्तारै लिने।
भएपछि ट्याक्कै सुरुमा हामीले यो लेफ्ट साइडको क्लचलाई पुरा लिने, त्यसो लिइसकेपछि राइट साइडको ब्रेकलाई बिस्तारै लिने, लिइसकेपछि गाडी यसरी रोक्यो, गाडी यसरी रोक्यो। अब सदा चाहिँ बढाउनको लागि चाहिँ फेरि त्यही हो, सुरुमा एक गियरमा गाडी छ छैन चेक गर्ने, अनि यो बिस्तारै हल्का एक्सिलेटरलाई हल्का लिएर फेरि राइट साइडको बिस्तारै बढाउने। यसरी रोक्नलाई फेरि लेफ्ट साइडको क्लच पुरा लिएर राइट साइडको यो बिस्तारै लिने अथवा यो खुट्टा फुटब्रेक पनि बिस्तारै लिएर ट्याक्क गाडी रोकिएपछि गाडी रोकिन्छ। यसरी चाहिँ हामीले कुनै पनि मोटरसाइकलहरू यसरी सिक्न सकिन्छ। र तपाईँहरूले मेरो भिडियो पहिलेको भिडियोलाई पनि धेरै माया गरिदिनु भएको छ र मैले फेरि पनि यो भिडियो लगभग 2.5 वर्षपछि यो भिडियो ल्याएको छु। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ कृपया एउटा सानो कमेन्ट र तपाईँको आफन्तसम्म पनि यो भिडियो पुगोस् भन्नको लागि एउटा सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। त्यसो भन्दै अहिले म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, बाई बाई।